दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। काठमाडौँ उपत्यकाबाट खैरो हिरण सहित दुईजना पक्राउ। अर्घाखाँचीमा टिमुर खेती अभियान, 60,000 बिरुवा निशुल्क वितरण। र यसै गरी हामीसँग रहेको छ जगदीश खरेल। जगदीश खरेलले महामन्त्रीको पदबाट गरे उम्मेदवारिता फिर्ता। भारतले स्वीकृति नदिँदा बङ्गलादेश निर्यात गर्ने थप 20 मेगावाट बिजुली रोकियो। रासपा महाधिवेशनका कारण शनिबार पनि बोलाइयो संसद बैठक। र रासपामा 99 निर्वाचित केन्द्रीय सदस्य मध्ये 49 महिला। रासपा पदाधिकारी उम्मेद्वारहरू मत माग्न व्यस्त, प्रतिनिधि मतदानको लाइनमा। रासपाको महामन्त्रीमा 8 जनाको उम्मेदवारी। प्रचण्ड माधवले भेटे शेखर कोइरालालाई। कविन्द्रले किन छाडे महामन्त्रीको दाबी? रासपाको सहमहामन्त्री महिलातर्फ रिमा विश्वकर्मा र निशा डाँगी सहित 5 जनाको उम्मेदवारी। रासपा महिला उपसभापतिमा सोभिता गौतम र तोसीमा कार्कीको प्रतिस्पर्धा। रासपाको सहमहामन्त्रीमा खुलातर्फ 11 जना उम्मेदवारी। 500 भन्दा बढी आप्रवासी बाल बालिकालाई अमेरिकाबाट निकाल्दैछन् ट्रम्प। किन त? यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। 5 नेताको समर्थनले महामन्त्रीमा विपिनको पल्ला भारी देखिएको छ। आउनुहोस् के चलिरहेको छ त महाधिवेशनमा। रासपाको महामन्त्री पदमा विपिन आचार्यको पल्ला भारी हुने भएको छ। रासपाका संस्थापन रहेका चर्चित अनुहारहरूले समर्थन गरेसँगै महामन्त्रीमा आचार्य निर्वाचित हुने लगभग निश्चित देखिएको छ। पूर्व महामन्त्री कविन्द्र बुर्लाकोटी, नेताहरू गणेश पराजुली, शिशिर खनाल, प्रमोद नेउपाने र जगदीश खरेल शुक्रबार बिहान विपिनलाई समर्थन गरेर घोषणा गरेका थिए। महामन्त्रीमा आचार्यसहित राजुनाथ पाण्डे, मनिष झा, रन्जु दर्शना, गणेश कार्की, सागर ढकालबीच प्रतिस्पर्धा हुने भएको छ। अब त्यसमा पनि अब उनले नै जित्न सक्ने सम्भावना भरचुर मात्रामा देखिएको छ। हामी देख्न सक्छौँ यी र यस्तै समाचारका साथ हामी उपस्थित भएका छौँ। अब लागौँ महामन्त्रीमा त भयो, अब रासपा महिलातर्फ सविता र तोसीमाको एकदमै प्रतिस्पर्धा हुनेवाला छ। यस विषयमा पनि हामी जानकारी दिनेछौँ। को बन्ला त उपसभापति, अर्थात् रासपाको महिला उपसभापतिमा सोभिता गौतम र तोसीमा कार्की बीच प्रतिस्पर्धा हुने भएको छ। यसअघि उपसभापतिमा दावेदार प्रस्तुत गरेकी समीक्षा बास्कोटाले आफ्नो उम्मेदवारी फिर्ता लिएको घोषणा गरेकी छन्। उनीसँगै गौतम र कार्की प्रतिस्पर्धा हुने पक्का देखिएको छ। रासपाको 3 उपसभापति मध्ये एक महिला सहित 2 निर्वाचित र 1 मनोनित हुने व्यवस्था छ। एक उपसभापतिमा यसअघि नै स्वर्णिम वाग्ले निर्विरोध भइसकेका छन्। अब भने यी दुई बीच निकै रोचक प्रतिस्पर्धा हुने देखिएको छ। रासपाको सहमहामन्त्रीमा महिलातर्फ रिमा विश्वकर्मा र निशा डाँगी पनि एकदमै उम्मेद्वारमा देखिएका छन्। कसले मार्ला बाजी, यस विषयमा पनि निकै पल्ला भारी कसको पर्ला निकै महत्त्वपूर्ण देखिएको छ। हामीसँगै रहनुहोला। एकदमै अहिले चाहिँ रासपाको महाधिवेशनमा चुनाव भइरहेको छ। महाधिवेशनमा को महामन्त्री बन्ने, को सहमहामन्त्री बन्ने, कसको पल्ला भारी कसले बनाउने जस्तो देखिएको छ। सम्भवतः आज रासपाको महाधिवेशन आजबाट समाप्त हुनेछ। रासपा महामन्त्रीमा थप 3 जनाको उम्मेदवारी फिर्ता भएको छ। 5 जना बीच अन्तिम भिडन्तमा लागि छ। रासपा पदाधिकारी र निर्वाचित भन्दा होमिन हावामा धेरै देखिएका छन्। रासपा पदाधिकारी उम्मेद्वारहरू मत माग्न व्यस्त छन्, मतदानहरूको लाइनमा छन् र यति बेला आफ्नो कसको पक्षमा कसलाई पल्ला भारी पार्ने जस्तोमा देखिएका छन्। अब लागौँ विदेशी समाचारतर्फ। भारतले स्वीकृति नदिँदा बङ्गलादेशमा निर्यात गर्ने थप 20 मेगावाट विद्युत अब के गर्ने भन्ने कुरामा नेपाल रोकिएको छ। नेपालबाट बङ्गलादेशमा थप 20 मेगावाट विद्युत आयात गर्ने योजना भारतीय पक्षले प्राविधिक कारणले देखाउँदै अनुमति दिन आनाकानी गरेको छ। नेपालबाट भारतको प्रसारण लाइन प्रयोग गर्दै 20 मेगावाट विद्युत बङ्गलादेश निर्यात भइसकेको छ।
नेपाल र बङ्गलादेश बीच ढाकामा 27 नोभेम्बर 2025मा भएको उच्च स्तरीय संयुक्त स्टेरिङ कमिटी JAC को बैठकले थप 20 मेगावाट विद्युत निर्यात गर्ने सैद्धान्तिक सहमति गरेको थियो। सो बैठकले यसका लागि आवश्यक प्रक्रियाहरू अगाडि बढाउने सम्झौता र समझदारी गरेको थियो। भारतको बाटो भएर निर्यात हुने हुनाले यसका लागि तीन देश बीच नै सहमति हुनुपर्ने हुन्छ। यसअघि भएको त्रिपक्षीय सम्झौता अनुसार 40 मेगावाट विद्युत भने बिना अवरोध नै निर्यात भइसकेको थियो। बङ्गलादेशका लागि नेपाली दूतावास घनश्याम भण्डारीका अनुसार डिसेम्बरसम्म भए पनि सहमति अनुसार थप विद्युत निर्यातको प्रक्रिया अगाडि बढाउनु पर्ने बताएका छन्। यही वर्षको जुन 15 देखि नेपालबाट बङ्गलादेश पठाउने भनिएको थप 20 मेगावाट विद्युत निर्यातका लागि भारतले केन्द्रीय विद्युत प्राधिकरण CEA का अनुमति कुरिरहेको नेपाल विद्युत प्राधिकरणका प्रवक्ता राजन ढकालले बताएका छन्। CEA ले प्रसारण लाइन क्षमताको सीमितताका कारण थप विद्युत निर्यातको अनुमति दिन नसकिने जानकारी गराएका छन्। ढाकाले भने भारतले CEA ले भारत बङ्गलादेश लिङ्कमा हाल 30 देखि 40 मेगावाट मात्र स्पेयर क्यापासिटी अतिरिक्त क्षमता रहेको थप विद्युत पठाउन नसकिने जनाएको प्रवक्ता ढकालले जानकारी दिएका छन्। नेपालले तत्काल 20 मेगावाट बिजुली बङ्गलादेश पठाउन चाहे पनि भारतीय पक्षले प्रसारण लाइनलाई नेक टु नेक पूर्ण क्षमतामा चलाउँदा प्राविधिक जोखिम हुन सक्ने भन्दै यस्तो तर्क दिएको छ। अनुमति दिन आनाकानी गरेको छ। त्यसैले पनि हुन सक्छ यहाँ अब बङ्गलादेशलाई बेच्ने भनेको नेपालको विद्युत अल्पत्र परेको जस्तो अवस्था छ। भारतले न्यु खोजेर रोकिदिएको छ। अब लागौँ राजसभा महाधिवेशनतर्फै। राजसभा महाधिवेशनका कारण शनिबार पनि बोलाइयो संसदको बैठक। आखिर के भइरहेको छ त? राजसभाको महाधिवेशन लम्बिँदै लम्बिँदै जाँदा समेत प्रभावित भएको छ। संसद सचिवालयले लगातार 2 दिन बैठक स्थगित गरी सार्वजनिक बिदाको दिन शनिबार बैठक बोलाएको छ। यसअघि नै यही असार 11 गते बस्ने तय भएको प्रतिनिधि सभा बैठक सूचना टाँसेर स्थगित भएको थियो। आज 12 गते बस्ने गरी बोलाइएको बैठक फेरि स्थगित गरेर भोलि 13 गते शनिबारका लागि सारिएको छ। राजसभा प्रतिनिधि सभामा 2/3 नजिकको दल हो। सरकारको नेतृत्व गरिरहेको यस दलका सांसदहरू महाधिवेशनमा व्यस्त रहँदा प्रतिनिधि सभा बैठक बस्न कठिन हुने भएकाले स्थगित भएको जानकारी दिएका छन्। संघीय संसद सचिवालयका महासचिव पन्द्या प्रसाद पाण्डेले विशेष कारणवश बैठक बस्न नसक्ने भएकाले स्थिति स्थगित गर्नु परेको सूचना निकालेका छन्। अर्को बैठक शनिबार बिहान 11 बजेका लागि बोलाइएको छ। तबसम्मका लागि बैठकलाई स्थगित गरिएको समेत जानकारी आएको छ। समीक्षा बास्कोटाले फिर्ता लिइन्। उपसभापतिको उम्मेद्वार तोसीमा कार्की र दुईजना बीच प्रतिस्पर्धा हुने देखिएको छ। दाहाल नेपाल कोइराला विराटनगरमा भेटघाट भएका छन्। आखिर के कुरा भयो त? के राजनीतिक कुराकानी हुन लागेको हो त? नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालासँग भेटवार्ता गरेका छन्। पूर्व प्रधानमन्त्री द्वय दाहाल नेपालले शुक्रबार विराटनगर स्थित कोइराला निवास पुगेर नेता कोइरालासँग भेटवार्ता गरेका हुन्। कोइरालाको सचिवालयले तीन नेताबीच कोइराला निवासमा भेटघाट भएको पुष्टि गरेको छ। उनीहरूबीच देशको समसामयिक राजनीतिक विषयमा कुराकानी भएको सचिवालयले जानकारी दिएको छ। नेता कोइरालासँग शुक्रबार नै काङ्ग्रेस महामन्त्री गुरुराज घिमिरे भेटवार्ता गरेका थिए। उनीहरूबीच पार्टीको आन्तरिक विवाद समाधान र आसन्न 15औं महाधिवेशनमा सबै पक्षको सहभागिताबारे छलफल भएको बताइएको छ। अब के कसरी जाने र अब रासपालाई कसरी हत्याउन सकिन्छ भन्ने विषयमा पनि यस विषयमा कुरा हुन सक्ने हामीलाई विस्तृत रूपमा जानकारी प्राप्त भएको छ। अब लागौँ काठमाडौँ उपत्यकाबाट खैरो हिरण सहित दुईजना पक्राउ परेको अवस्था। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले खैरो हिरोइन सहित दुईजनालाई पक्राउ गरेको छ। कोटेश्वरबाट खटिएको ब्युरोको टोलीले काठमाडौँको ढुल्कुबाट रामेछापको दोरम्बा 3 का 42 वर्षीय टेक बहादुर थापा मगर र सिन्धुलीको दौधुली नगरपालिका 10 का 24 वर्षीय बसन्त बहादुर बस्नेतलाई पक्राउ गरेको छ। ब्युरोले 9 असारमा पक्राउ परेका थापा मगरको अनुसन्धानका सिलसिलामा 11 असारमा उनलाई खैरो हिरोइन बिक्री गर्ने बस्नेतलाई पनि पक्राउ गरेको जनाएको छ। ब्युरोका प्रवक्ता दुर्गाराज रेग्मीले थापा मगरबाट 6 ग्राम 720 मिलिग्राम खैरो हिरोइन बरामद गरेको जानकारी प्राप्त भएको छ। उनका अनुसार बस्नेतलाई ब्युरोले 80 ग्राम खैरो हिरोइन सहित ललितपुरको बालकुमारीबाट पक्राउ गरेको हो। अब भने उनलाई अनुसन्धान गरेर जेल चलान गर्न सक्ने पनि समाचार प्राप्त भएको छ। यस्तो अन्यथा कारोबार गर्न हुँदैन थियो। अब लागौँ महाधिवेशनतर्फ। शीर्ष नेताहरूलाई चुनौती दिँदै महामन्त्री प्यानल लम्बिन गइसक्यो। मैदानमा बाँकी रहेका युवा उम्मेद्वारहरू झन आक्रोश बन्न पुगेका छन् र यसमा अब के हुन्छ भनेर भन्न सक्ने अवस्था छैन। 5-6 दिन भइसक्यो, तर अहिलेसम्म महाधिवेशन टुङ्गो लाग्न नसक्दा नेताहरूमा आक्रोश पैदा भएको छ। चितवनको भरतपुरमा जारी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशन राष्ट्रिय महाधिवेशनमा पदाधिकारी चयनको प्रक्रिया अन्तिम चरणमा पुग्दै गर्दा नयाँ सांगठनिक विवाद र दाउपेच सहतमा आएको छ। पार्टी सभापति रवि लामिछाने र नेतृत्व तहले महाधिवेशनलाई गुटबन्दी रहित स्वच्छ र सहमतिका आधारमा अगाडि बढाउन दिएको निर्देशन विपरीत महामन्त्री पदमा तीव्र आन्तरिक ध्रुवीकरण र गुटबन्दी सुरु भएको छ। महाधिवेशन स्थलमा आयोजित पत्रकार सम्मेलन मार्फत महामन्त्री पदमा दावेदार प्रस्तुत गरेका 5 जना प्रभावशाली नेताहरू गणेश पराजुली, निवर्तमान महामन्त्री कविन्द्र बुर्लाकोटी, पूर्व मन्त्री शिशिर खनाल, प्रमोद नेउपाने र जगदीश खरेलले सामूहिक रूपमा आफ्नो मनोनयन फिर्ता लिँदै सहमहामन्त्री विपिन आचार्यलाई समर्थन गर्ने घोषणा गरेका छन्। नेता पराजुलीले पार्टीको बृहत्तर हित, आन्तरिक एकता र नेतृत्व सतहमा सहजताका लागि आफूहरूले दाबी छोडेर आचार्यलाई सभा साझा उम्मेद्वारका रूपमा अगाडि बढाउने विवेकपूर्ण निर्णय लिएको दावी गरे पनि महाधिवेशन प्रतिनिधिहरूले यसलाई शीर्ष नेताहरूको निर्देशन विपरीत भित्री रूपमा प्यानल नै खडा गरेर गरिएको संस्थागत गुटबन्दी र घेराबन्दीको रूपमा बुझेका छन्। पार्टीको माथिल्लो तहको चुनाव भन्दा पनि आपसी समझदारी र विधिको शासनलाई प्राथमिकता दिँदै पदाधिकारी चयनलाई सकभर सहमतिको माध्यमबाट टुङ्ग्याउन निरन्तर आन्तरिक कसरत छ। छलफल र गहिरो गरिएको छ। यसको पृष्ठभूमि निकै लामो देखिएको छ, किनभने भित्र भित्र गुट उपगुट हुन थालेको भन्दै सबैले आलोचना समेत गर्न थालेका छन्। उम्मेद्वारहरूको मनोनयन फिर्ता र दावी विरोधको प्राविधिक कार्य सकिए लगतै अन्तिम नामावली प्रकाशन गरिने तयारी भइरहँदा शीर्ष नेतृत्वको निर्देशन विपरीत देखिएको यो गुटबन्दीले निर्वाचनको परिणाम र भावी सांगठनिक रूपमा कस्तो असर पार्छ भन्ने।